अब म चाहिँ यता नेपालको पारिपट्टि रामेछाप, नेपाल त सिन्धुली भयो होइन, यो रामेछापको हो बाटो चाहिँ। यहाँ चाहिँ अब यो मध्य पहाडी लोकमार्ग हो। यहाँ चाहिँ काम भइरहेछ आजभोलि। अब यही ग्राभेलहरू झारिराखेको रहेछ होइन। अब ग्राभेल हालेर केही समयपछि अब नेपालको विकासको त के कुरा गरौँ होइन। अब यो बन्न लागेको झन्डै 2 वर्ष जति हुन लाग्यो होला, अझैसम्म अब यस्तै छ। तर पनि बिस्तारै बिस्तारै कामहरू भइराखेको छ होइन। अब केही समयपछि नेपाल
आँदै हुनुहुँदो रहेछ। ल भिनाजु पनि आउनु भएको रहेछ। ल ल आइयो है गाइस, घर आइपुग्यो, अब खाना खानुपर्छ।
हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ भर्खर उठेँ, 7 बजे। अनि यो पुरानो झुप्रो घर चाहिँ मेरो हो होइन। भाले पनि बास्यो, 7 बजे भएको छ हाम्रोतिरको भाले, उज्यालो भयो होइन। यता माथि के चियान डाँडाबाट घाम लागिरहेछ, घाम त टल्केर नदेखिँदो रहेछ नि त होइन।
गाइस भान्जालाई चाहिँ बाइक चढ्नु पर्यो अरे, अनि त्यहाँबाट भाइले चाहिँ गएर बाइक चढाएर लिएर आउँदैछ। अब चाहिँ हामी कामतिर लाग्यौँ। अब हामी पल्लो घर जाँदैछौँ। खासमा म काठमाडौँबाट अहिले घर आउनुको कारण भनेको चाहिँ हाम्रो घर बन्दैछ, घरको ढलान छ, त्यही भएर घरको ढलान गर्न हामी चाहिँ गाउँ आएको छौँ।
अनि हेलो, अनि अब ढलान गरेर मात्रै फर्किन्छु म, हप्ता 10 दिन बस्छु होला अब घर। अनि आज ढलान छ हाम्रो, ए सरी आज ढलान होइन, हाम्रो यहाँ काठको फर्माहरू मिलाउने काम छ। अनि अगाडि बुवा हिँडिराख्नु भएको छ, पछाडि भिनाजु। अनि ल यत्रो काठ झारेर रहेछ, प्लाईहरू है, गिटी बालुवा सिमेन्ट सब झरिसक्यो। आज हामी फर्माको काम गर्ने हो। अनि काम गर्ने दाईहरू पनि आइसक्नु भएको छ। ल आज दिनभरि काम चाहिँ यतै हुन्छ हाम्रो।
बढीमा गयो 4 रुपियाँ। ल मासु के खाने, रक्सी मासु के खाने, 4 रुपियाँ सक्थ्यो।
4 रुपियाँले तिनवटा,
4 रुपियाँ कमाउनु,
अहिले 4000 सक्छ नि त।
4 रुपियाँले तिनवटा
4 रुपियाँ कमाउन चाहिँ कति दिन लाग्थ्यो त बा?
अनि एउटै भयो होइन। 4 दिन 6 दिन 6 दिन।
4 रुपियाँ। अनि कुरो उही त हो।
जात्रा भने कहाँ हेरेर लट्ठेर खुकुर भन्ने जात्रा हुँदैन थियो।
ए
उसको बालजजको दाजुभाइहरू
हो,
मारे नि,
मारेको गल्बामा मारेको। उसले चाहिँ शान्ति शान्ति भनेर बसेको, उसले हानिदिएर ऊ मारेर गल्बामै मारेको नि त।
जु नछुरा उसले नजुत भने होला होइन।
ती मारेर त्यो के अरे तान्नाको डोली ल्याएर त्यति बेला राजा पुगेर मबाट राजा पुलिस आएर केरमेर गर्दा गर्दा किन त यति धेरै यति धेरैको हामी त ठिकै सानो तर सबै सम्झिन्छ कि म।
किरा
हाम्रा बाउहरू चाहिँ पाला रुङ जाने किरो भएको नि जाने
त्यो कुहिएपछि त्यहाँ बसे कुइन्जेलसम्म।
बौरी बौरी
बाउहरू हाम्रो बाउ पार जाने। अब यो नसिबको चाहिँ टोली, अब यो माथिको कतिजना तामाङ जति एक दिन रुङ्ने होइन, यहाँ चाहिँ क्षेत्री हाम्रो क्षेत्री टोल जति पनि सबै त्यो एक दिन रुङ्ने राति, कोही दिउँसो बसेको हुन्छ यहाँतिर। अनि हाम्रो चाहिँ दोहोर टोलको पार्टी एक दिन आउने, अर्कोको पार्टी एक दिन आउने, लाम्टोको पार्टी एक दिन आउने, रुङ्नेले के दस 11 दिन चाहिँ लास्ट रुङ्दाखेरि त
किरा पऱ्यो
किरो त
अचेलभरि जात्रामा मारे।
पुच्छर देखेकै आँखाले हाम्रो आँखाले पुरो सम्झिन्छु नि म त।
अरे अनि
त्यो माथि धनेको बाहिर छ नि अलिक उकालो जाने बाटो, त्यहाँ त उज्यालो फाल्न सक्ने ढुङ्गो यत्रो यत्रो त दिउँसो पोखबर राख्ने हो, रा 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 हामीले पनि राख्ने हो, राख्ने हो।
आफैले कि
नाच हालेपछि हाम्रो चाहिँ गाउँको मान्छे चाहिँ पाखा लाग्यो नि, आने माथिबाट भइभर ढुङ्गाले भएर म्रङ म्रम म्रम म्रम।
ढुङ्गो र मुढो भन्दा केही थिएन त्यति बेला जात्रा थियो। अनि
सुरुदेखि खेल्नु न,
आएको
पहिला गट्टो 5वटा सर छर्ने।
लतपति
हाम्रो आमा बुढी भइछिन् अब, गट्टा खेल्न नजान्ने भइछिन्। ल सुली ढ्याप ढ्याप भन्छ नि होइन मम्मी? खोइ त कहाँ गयो गट्टो त? ए दुइटै परेन, ल गयो। ओ यो बल्ल आयो। गयो मम्मी फेल भयो ल।
हातै लतपति।
हेलो साथीहरू, तपाईँहरूले हेर्दा हेर्दै हामीले यो एक पाटो मल बोकिसक्यौँ है। ल हेर्नु त, हात पनि यस्तो यस्तो भएपछि त्यस्तो हुन्छ काम गरेपछि हात है। अनि अब चाहिँ गाउँमा एउटा हाम्रो पुरानो मुहान छ होइन पानीको। अनि पहिला पहिला चाहिँ अब सबै गाउँमा धेरै हुन्थ्यो मान्छे, अहिले चाहिँ गाउँमा कोही पनि छैन। अनि यिनी चाहिँ मेरो भान्जी सविता, यस्तो बच्चाले गएर मुहान सफा गर्दैनन्। अनि अरू अब सफा गर्नेहरू सबै बुढाबुढी, अब बुबा मम्मी मात्रै सबैको होइन। अनि कोही हजुरबा हजुरआमा मात्रै हुनुहुन्छ। धारामा पानी आइदिएदेखि थापेर खाइदिने। अनि सफा छैन भन्ने सुनेको छु मैले। अब गएर एकचोटि त्यो मुहानलाई सफा गरिदिन्छु है त। अहिले चाहिँ रात परिसक्यो साथीहरू है, 6:30 भइसक्यो। अनि अब मल बोकेर भर्खर भ्याइयो। अनि अब मुहान सफा गर्छु। भिडियो त्यति राम्रो आउँदैन होला, केही छैन, हेरेर साथ दिनु होला है त। तर यहाँ सफै रहेछ, त्यस्तो धेरै फोहोर रहेछ साथीहरू है। ठिकै रहेछ। अलिअलि यताको पत्रा फुकिन्छु म, देखाइदिउँ त हामी। त्यस्तो धेरै फोहोर चाहिँ छैन, अलिअलि रहेछ। अब यो चाहिँ अब आइहाल्यो होइन, मैले पुरै पत्कर उहिएर मल भए भनेर सुनेको भएर आएको, तर ठिकै रहेछ। अब म अलिअलि सफा गरिदिन्छु है त। ल फाइनल्ली साथीहरू मैले मुहान सफा गरिसकेँ होइन। त्यस्तो धेरै फोहोर त थिएन, अलिअलि अब यो पत्कर झर्ने समय पनि हो, थोरै पत्करहरू जमेको थियो, तैपनि अब आइहालेँ भनेर राम्रोसँग सफा गरिदिएँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? यो चाहिँ गाउँले, पुरा गाउँले जीवन है, मेरो गाउँले जीवन हो। अब काठमाडौँमा हुँदाखेरि सहरिया बनिन्छ, यहाँ आएपछि पाखे बनिन्छ, हामी यस्तै हो होइन। गाउँ आएपछि सबै काम गर्नुपर्छ, मल पनि बोक्थ्यो, जोत्यो पनि, भारी बोक्ने सबै गर्नुपर्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो गाउँले जीवन अनि मेरो गाउँको भ्लग? बेला बेलामा यस्तै भ्लगहरू म बनाइराखेको हुन्छु। यस्तै भ्लगहरू हेर्नको लागि र मेरो युट्युब च्यानलमा चाहिँ बवाल बवाल रोस्ट कमेडीहरू हेर्नको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु, किनकि यो भ्लग 25-30 मिनटको भइसकेको छ, तपाईँहरूलाई बोरिङ लाग्न सक्छ। यदि बोरिङ लाग्यो भने पनि कमेन्ट गर्नुहोला, म छोटो मिठो बनाउने प्रयास गर्नेछु भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much.